नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको बदलिदो राजनीतिमा देखिएका विभिन्न किसिमका उतार चढावमा केन्द्रित भएर अधिवक्ता समेत रहनुभएका विश्लेषक राजेन्द्र पाठकसँग हामी संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा अधिवक्ता विश्लेषक राजेन्द्र पाठकलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद रमेशजी।
मुलुकको राजनीतिक अवस्था थप जटिल बन्दै गएको आभास र सूचाङ्कहरू देखिराखेका छन्। कतिपयले भविष्यवाणी गरेका छन् असारभित्रमा राज संस्था फर्किन्छ, कतिपयले जेठ 15 पनि भनेका छन्, कतिपयले जेठ 15 देखि अनिश्चितकालीन आन्दोलनको घोषणा पनि गरेका छन्। यहाँ पनि विद्यमान व्यवस्था र विद्यमान नेतृत्वको विकल्प खोज्दै असन्तुष्ट नै हुनुहुन्छ। भलै ती समूहमा यहाँको आबद्धता नभए पनि यो व्यवस्था र यो नेतृत्वको विरुद्धमा यहाँले पनि आवाज बुलन्द पार्दै आउनु भएको छ। सम्भावना के देखिन्छ? तपाईँ एकदमै बिचमा बसेर न्युट्रल भएर हेर्दा तपाईँ यो व्यवस्था ढल्ने, गणतन्त्र ढल्ने र राज संस्था फर्किने देख्नुहुन्छ अथवा यी सार्वजनिक खपतका लागि मात्रै बोलिएका कुरा हुन्? मैले यहाँबाट सुरुवात गरेँ।
हेर्नुहोस्, संसारको कुनै पनि चिजवस्तुको अन्त्य उसैभित्र भएको आन्तरिक गुणका कारणले अन्त्य हुन्छ। जस्तो एउटा ढुङ्गो फुट्छ भने ऊभित्र फुट्ने गुण छ र त फुट्छ। जस्तो त्यही हम्मर पानीमा हान्दा पानी फुट्दैन तर ढुङ्गो फुट्छ। हम्मर चाहिँ के हुन्छ भने निमित्त मात्रै हुने हो। त्यसकारणले यो गणतन्त्रले यो गणतन्त्रलाई खाने काम यही गणतन्त्रले गरिरहेको छ, बुझ्नु भएन? त्यसकारणले कुनै पनि व्यवस्थाभित्र कमजोरी खोतल्दै जाने हो भने त्यो कमजोरी सबै व्यवस्थामा हुन्छन्, तर त्यो कमजोरीलाई मिनिमाइज गरेर त्यसको चाहिँ नि उच्चतम गुणलाई चाहिँ नि उपयोग गर्दै गयो भने त्यो व्यवस्था टिकाउ हुन्छ। भन्न त संसारमा नामका हिसाबले प्रजातान्त्रिक लोकतान्त्रिक गणतन्त्रभन्दा माथिल्लो नाम त कोही पनि छैन, त्योभन्दा उच्च नाम त कुनै पनि छैन, त्योभन्दा सर्वोत्कृष्ट नाम त कुनै पनि छैन। तर त्यो नामका लागि मात्रै भयो नेपालको सन्दर्भमा, होइन? कामका लागि भइदिएको भए त्यो गणतन्त्र अझै उन्नत हुन्थ्यो होला, त्यो प्रजातन्त्र त्यो लोकतन्त्र अझै उन्नत हुन्थ्यो होला। तर नामका लागि मात्रै भइसकेपछि त्यो चाहिँ त्यसले त्यसैलाई खान्छ। त्यस कारणले अहिले तपाईँले भन्नुभएको कुरो यो गणतन्त्रकै कारणले खतरामा छ र गणतन्त्रभित्रै भएको वैगुणलाई उच्चतम उपयोग गरेको कारणले गर्दाखेरि यो खतरामा छ। र अर्को कुरा तपाईँले जुन कुरा अघि उठान गर्नुभयो, अब अहिलेको सिनेरियो कस्तो छ, अहिले यो सिनेरियो कहाँ पुग्ला, कहिले होला,
कसैले जेठ 15 भनेको छ, कसैले असार 15 भने,
यो हेर्नुहोस्, यो एउटा सबैको अनुमानका कुराहरू मात्रै हुन्। अब अहिलेको आन्दोलन समितिले, राज संस्था पुनर्स्थापन आन्दोलन समितिले जेठ 15 गतेबाट आन्दोलन सुरु गर्ने फेरि भनेको छ, अनिश्चितकालीन भनेको छ।
अनिश्चितकालीन
अब यो अनिश्चितकालीन होला कि नहोला, अब त्यो हाम्रो पर्यावरणीय हिसाबले वातावरणीय हिसाबले पनि त्यो कुरालाई मध्यनजर गर्छ। जस्तो कि जेठ 15बाट त उहाँहरूले भन्नुभयो, अब अनिश्चितकालीन पनि भन्नुभयो। यो अनिश्चितकालीन भने कति, 2 महिना, 3 महिना, 1 महिना, 6 महिना, कति महिना होइन? अब 15 दिनसम्मको लागि हो भने त असार लाग्दासम्म अनिश्चितकालीन, असारसम्म 15 दिनलाई अनिश्चितकालीन भने हो भने त त्यो सम्भव होला। अब असार लागेपछि त पानी पर्न सुरु गर्छ। हेर्नुहोस्, यहाँ त अब झन्डै 70-80% चाहिँ नि कृषि प्रधान देश, कृषकहरू बसेको ठाउँ, मौसमले पनि साथ दिँदैन, पानी आउन थाल्छ, त्यसपछि आएर खेतीको सिजन हुन्छ, अनि मानो रोपेर मुरी उब्जाएर चाहिँ नि किसानले चाहिँ नि पाल्नुपर्ने देश होइन।
मौसमले पनि साथ दिँदैन।
अब यस्तो देशमा अब यो अनिश्चितकालीन भनेर 15 गतेबाट उहाँहरूले सुरु गर्नुभएको छ। उहाँहरूको विषयलाई मैले कुनै क्रिटिक्स गर्दिनँ होइन। हुन त आन्दोलन भनेको सशक्त गर्न सक्यो भनेदेखि 5-7 दिनै काफी हुन्छ होइन आन्दोलनका लागि। अब त्यो अब तर 5-7 दिनै काफी हुन्छ अथवा 15 दिनभित्र हामी चाहिँ नि यो सबै टेकओभर गर्छौँ भन्न खोजे भए त्यो उहाँहरूको कुरा हो होइन। अब अनिश्चितकालीन भनिसकेपछि त 2 महिना 4 महिनाको लागि पनि हुनसक्छ अथवा परिणाम नआएसम्मको लागि भन्न खोजे हुनसक्छ। तर परिणाम नआएसम्म सडकमा बस्न सक्छ कि सक्दैन, सकिन्छ कि सकिँदैन, त्यो कुरा आफ्नो ठाउँमा छ है। अनि वातावरणीय हिसाबले पनि अब बर्खा सिजन सुरु हुन्छ, अब झन्डै 1 महिनाको हाराहारीमा त बर्खा सिजन सुरु हुन्छ। मनसुन त 20-21 गते, यही जेठको 20-21 गते 22 गतेसम्ममा त मनसुन आइसक्छ, नेपालमा प्रवेश गरिसक्छ। भनेपछि त झरी सुरु हुन्छ। अनि त्यो झरी बादलका बावजुद पनि हामी जे पनि गर्छौँ भन्ने कुरा हो भने चाहिँ त्यो उहाँहरूले घोषणा गर्नुभएको छ, उहाँहरूलाई थाहा छ होइन। बाँकी कुरा चाहिँ समयले चाहिँ अब बढीमा 15 गतेबाट आन्दोलन सुरु गरियो भने बढीमा 15 दिन समयले साथ दिन्छ।
तर तपाईँले यो समय र मौसमको कुरा गरिरहँदा राज संस्था चाहिन्छ भन्ने जस्तो संयुक्त जनआन्दोलन परिचालन समितिले जेठ 15 देखि अनिश्चितकालीन आन्दोलनको घोषणा गर्यो, त्यही राज संस्था चाहिन्छ भनेर एउटा नेतृत्व लिइरहनुभएका प्राज्ञिक मञ्चका डाक्टर जगमान गुरुङले जेठ 15मा राजा फर्किने भन्नुभएको छ। अर्को समूहले जेठ 15 देखि आन्दोलन अनिश्चितकालीन गर्ने भनेको छ। त्यो एउटै उद्देश्यका लागि गरिएका आन्दोलनको पनि सामञ्जस्यता नमिलेको, एउटाले अर्कोलाई सम्बोधन नगरेको, कोअपरेसन नभएको, कोअर्डिनेसन नभएको जस्तो देखिन्छ। अनि यसरी हामी आशातीत सफलता हासिल गर्न सक्छौँ?
एउटा कुरा म प्रष्ट भनौँ उमेशजी, तपाईँकै मिडिया मार्फत, जनताको स्तरमा चाहिँ यो व्यवस्थाप्रति सबैभन्दा ठुलो वितृष्णा आइसकेको छ। त्यस्तो वितृष्णा त पञ्चायतको विरुद्धमा पनि आएको थिएन होला, होइन? राणाको विरुद्धमा पनि यति धेरै वितृष्णा आएको थिएन होला। त्यो लेभलको वितृष्णा यो लोकतन्त्र गणतन्त्रको विरुद्धमा आएको छ। अब त्यो वितृष्णालाई हेर्ने हो भने, जनजनका कुरा गर्ने हो भने, घर घरका कुरा गर्ने हो भने, गाउँ गाउँका, टोल टोलका, सहर सहरका कुरा गर्ने हो भने चाहिँ जनता पूर्ण रूपमा आन्दोलित हुन तयार छन्। तर यहाँ एउटै कुरा के खड्किया जस्तो देखिन्छ भने नेतृत्व गर्ने लेभलमा चाहिँ त्यो किसिमको चाहिँ आतुरता पनि देखिएन,
त्यो किसिमको गम्भीरता पनि
त्यो किसिमको गाम्भीर्यता पनि देखिएन र त्यो किसिमको भनाइहरू पनि एकदमै पुष्टि गर्ने हिसाब किताबले आउँदैन। जस्तो अहिले तपाईँले भन्नुभयो नि, अब जगमान गुरुङ त्यत्रो प्राज्ञिक मान्छे, उहाँले पूजाआजा गर्नुभएको छ, संस्कृतिविद पनि हो, उहाँ त्यो विषयमा एकदमै जानकार हुनुहुन्छ, होइन? उहाँले पूजाआजा गरेर यो देशमा यो संस्कृति, संस्कार, धर्म, परम्परा, यो आध्यात्मिक भूमिको हिसाबले उहाँले बोल्नुभयो होला, त्यो स्वाभाविक हुनसक्छ। 15 गतेमा एउटा राम्रो योग होला, होइन? अमृत योग होला, होइन? विभिन्न योग होला। त्यस्तो खालको योग परेर उहाँले त्यो भन्नु खोज्नु भएको भए त्यो उहाँले जान्ने कुरा हो, होइन? अब आन्दोलनकारीको कुरा गर्नुहुन्छ भने आन्दोलनकारीले 15 गतेबाट आन्दोलन सुरु गर्छौँ, त्यो पनि अनिश्चितकालको लागि भन्नुभएको छ। अब 15 गतेबाट सुरु गर्दा अर्को 15 दिनभन्दा समयले साथ दिँदै दिँदैन। अब त्यसले अनिश्चितकालीन भन्नुको त्यसमा औचित्य पुष्टि हुन्छ कि हुँदैन त्यो पनि भन्न सकिँदैन, होइन? भलै ठिकै छ, सशक्त किसिमको आन्दोलन गरियो भने 15 दिन के 7 दिन 3 दिनै काफी हुन्छ। अब सशक्त भनेर केलाई भन्ने? अब सङ्ख्याको हिसाबले सशक्तिकरण गर्ने हो भने चाहिँ नेतृत्व राम्रो भयो भने, नेतृत्व विश्वासिलो भयो भने, नेतृत्वले उच्च नेतृत्व दिन सक्ने अवस्थाको रूप खडा गरियो भने त्यो 3 दिन काफी हुन्छ, होइन? यसै गरी चाहिँ नि गिलगिल्याउने, थिलथिल्याउने, अब घुर्क्याउने, अब चाहिँ नि सडकमा दुई चारजना, अब 2-4 हजार अब चाहिँ उपस्थित हुने अनि शान्तिपूर्ण भन्ने अनि नारा मात्रै लागेको हिसाबले चाहिँ यो अहिलेको यो गणतान्त्रिक सरकार, यसले यो यी दलहरूले 70 वर्ष लाएर लडाइँ गरेर यो व्यवस्था कायम गरेका छन्। यो व्यवस्थाले उनीहरूको परिवार पालिया छ, उनीहरूको 3 पुस्ता 7 पुस्ता बनेको छ, उनीहरूले सम्पत्ति कमाएका छन्। हिजो सडकमा हिँड्नेहरू आज राम्रा गाडीमा 10 करोड 8 करोडको गाडीमा चढेर हिँडेका छन्, होइन? प्लेनको अब विशिष्ट सिटमा चाहिँ नि सैर गर्छन्, विदेशका 7 स्टार होटलहरूमा चाहिँ उनीहरू बस्छन्, होइन? अब उनका छोराछोरीलाई विदेशमा उच्चतम तहको चाहिँ नि युनिभर्सिटीमा पढाएका छन्, त्यो किसिमको शिक्षा उनीहरूले आफ्नो परिवारलाई गेन गराएका छन्। अनि यहाँ भएका सम्पूर्ण पदहरू आफन्तहरूलाई वितरण गरेका छन्। अनि त्यो पदहरू बाँकी रहेका केही पद बाँकी रह्यो भने त्यो मोलीमोलाई गरेर चाहिँ नि पुरै चाहिँ नि बार्गेनिङमा ल्याएर अब लिलाम बराबर गरेर बिक्री गर्न पाएका छन्। अनि सम्पत्ति प्रशस्त कुस्त कमाउन पाएका छन्। 7 पुस्ता त के 50 पुस्ता पनि उहाँहरूको लागि त्यो पर्याप्त हुने किसिमको सम्पत्ति कमाइसकेका छन्। अब नेपालमा राख्दाखेरिमा त्यो पाचे नहुने भएर विदेशको ब्याङ्कमा समेत लगेर भरिसके भनेपछि यिनले कसरी छोड्लान्? यिनले सहज रूपमा त्यसरी थिलथिल्याएर गिलगिल्याएर अलिकति चाहिँ नि अब अलिक कडाइ खालको दबाब दिन सकिएन भने त्यो शान्तिपूर्ण भनेर मुखले भनेकै भरमा, त्यो शान्तिपूर्ण तरिकाले नारा लागेकै भरमा यिनले छोड्लान् र खाइपाइ आएको कुरा यति बदनाम, सुन्नुहोस् न उमेशजी, यिनीहरू यति बदनाम नालायक भएर चाहिँ नि सडकमा उभिनुपर्ने अवस्था आइसक्दा त यिनीहरू अझै निच्चा गरेर हाँस्न छोड्दैन, आफ्नो नारा लाउन छोड्दैन, यिनीहरू हामीले गणतन्त्रमा के के न गर्यो भन्न छोड्दैनन्।
होइन।
गणतन्त्रले आज तपाईँहरू देशलाई सारा यत्रो चिज दिएछ, बोल्न दिएछ, सारा कुरो दिएछ भन्न छोड्दैनन् भने यी लाज पचाएका, लज्जा नभएका, कुनै घिन नभएका, यिनीहरू कुनै चाहिँ जिम्मेवारी नभएका यस्ता नालायकहरूले गरेको नेतृत्व कि यिनीहरू सहजै रूपमा राजाले चाहिँ नि तपाईँहरू जस्तो पत्रकारलाई राखेर अब चाहिँ नि प्रेस विज्ञप्ति दिएर चाहिँ मिडियाबाट बोलेर ल आजबाट चाहिँ जनताको चाहिँ नासो मैले जनतालाई बुझाएँ भनेर छोड्या जस्तो यिनले छोड्लान् त सहज रूपमा?
अब के त यिनीहरूले सहज रूपमा छोड्दैनन्, यिनका विरुद्ध आन्दोलन गर्नुपर्छ, सशक्त आन्दोलन गर्नु।
यिनका विरुद्ध आन्दोलन गर्दा यो किसिमको आन्दोलनको रूपले हुँदैन होला। मुखले भन्ने कुरा, सुनाउने कुरा शान्तिपूर्णै हुन्छ, तर आन्दोलनको रूप सधैँ शान्तिपूर्ण हुन्छ भन्न सकिँदैन।
त्यो किसिमको सशस्त्र किसिमको आन्दोलन, त्यो किसिमको सशक्त खालको आन्दोलन, त्यो परिणाम दिने खालको आन्दोलन अथवा यिनीहरूलाई नै भगाउन सक्ने खालको आन्दोलन, यिनीहरूप्रति नै चाहिँ नि पुरै चाहिँ नि प्रतिकार गर्न सक्ने खालको आन्दोलन तय गर्न सकेन भने त यिनले सहजै रूपमा त छोड्दैन।
होइन सर,
मेरो देखाइ त त्यो छ।
तर तिनकुनेको आन्दोलन सशक्त बनाउन खोजिएकै थियो। तिनकुनेको आन्दोलनले त पार पाउन सकेन, त्यही आन्दोलन त बदनाम गराइदिए, घुसपैठ गराइदिए, त्यो कसरी कहाँ टुङ्गाइदिए, त्यसपछिको आन्दोलन थिलथिलो भएर उठ्नै सकेको छैन। एउटा तिनकुनेको आन्दोलनले मेसेज दिन खोजेको थियो, दुर्गा प्रसाईको नेतृत्वको अभियानले तपाईँको मेची पुलबाट राजालाई बत्ती बालेर देशव्यापी गराएको थियो। त्योभन्दा अगाडि राजा यसरी जनतामा आउनु भएको थिएन। यो माहौल सिर्जना गर्न दुर्गा प्रसाईको महत्त्वपूर्ण भूमिका थियो। दुर्गा प्रसाई नै पक्राउ परे, तिनकुनेको आन्दोलनको त्यो स्वरूप नै परिवर्तन भयो। अहिलेका आन्दोलन कहाँ हुन्छन्, के हुन्छन्, छोकै छैन। अनि कसरी हुन्छ त सर सफल?
यही त मैले भनिसकेको छु अब उमेशजी, यो अगाडि नै मैले उत्तरमा यो कुरा मेन्सन गरिसकेको छु। अब उहाँहरूले भने जस्तो शान्तिपूर्ण आन्दोलनका भरले चाहिँ नि यिनीहरूले सत्ता छोडेर सहज रूपमा चाहिँ नि व्यवस्थै परिवर्तन गर्ने शर्तमा यिनीहरू जाँदैनन्, होइन? यिनीहरूलाई गाली गरेर पनि हुँदैन। हेर्नुहोस् है, सठे साठ्यम समाचरेत भनेको छ संस्कृतमा, मूर्खलाई मूर्खै व्यवहार गर्न सक्यो भने मात्रै यिनीहरू तह लाग्ने हो। भनेपछि त यिनीहरू त अझै महामूर्ख छन्, त्योभन्दा पनि महामूर्ख भएर चाहिँ नि त्यो आन्दोलन सशक्त हुन सक्यो भने त यिनीहरू अब ज्यान जोगाउनको लागि, धन जोगाउनको लागि पनि भाग्लान्। होइन भने यिनीहरूले सहजै रूपमा सत्ता हस्तान्तरण, अहिले मैले भने नि राजाले शिरपेच हस्तान्तरण गरे जस्तो हस्तान्तरण चाहिँ यिनले गर्दैनन् निश्चित रूपमा। यो कुरो बुझ्नुहोस्, यिनीहरूलाई लाज छैन, घिन छैन, शरम छैन, केही पनि छैन। सबै चिज छोडेर त्यागेर यिनीहरू सत्ता र पैसाको लागि लागेको मान्छेहरूको रूप हो यो अहिलेको सत्ताधारी, अहिलेको यी नेताहरू, यी दल भनेको हेर्नुहोस् है।
अनि उपाय के छ त सर?
त्यस कारणले गर्दाखेरिमा यो तरिकाले चाहिँ जाँदैन कि अन्तर्राष्ट्रिय एजेन्सीहरूले, कि अन्तर्राष्ट्रिय देशहरूले, कि चाहिँ नि युएनलेदेखि लिएर सारा कुराले दबाब गर्ने गरी चाहिँ नि सडकमा त्यो किसिमको चाहिँ नि माहौल खडा गर्न सक्यो भने अनि त्यो माहौलले पनि यिनलाई विस्थापित गर्न सक्छ।
होइन भने यिनीहरू यस्तै हो।
होइन भने यिनीहरूले यसरी नै तपाईँले अघि भने जस्तो तिनकुनेको आन्दोलनलाई बदनाम गरे जस्तै यिनीहरूले फेरि पनि बदनाम गर्ने कोसिस गर्छन्, बदनाम गराउने कोसिस गर्छन्, होइन? हुन त तिनकुनेको आन्दोलनले त्यो आन्दोलन बदनाम भएको छैन, आन्दोलनभन्दा पनि यो सरकार सत्ता बदनाम भएको छ।
तर त्यसपछि आन्दोलन उठ्न सकेन नि सर।
होइन, सुन्नु न, आन्दोलन उठ्न सक्यो सकेन अलग कुरा हो, होइन? आन्दोलन उठ्छ, आन्दोलन चाहिँ उठ्छ उमेशजी, यो कुरा म विश्वस्त छु। किन भन्दा यिनीहरूले गरेको कर्तृत्वकै कारणले, यही गणतन्त्रको कर्तृत्वको कारणले गणतन्त्र जाँदैछ, होइन? यही लोकतन्त्रको नाममा लोकतन्त्र, तर चाहिँ नि यो अटोक्रेसीले गरेको कर्तृत्वको कारणले यो आफै समाप्त चाहिँ हुन्छ एक दिन, होइन? तर तपाईँले भने जस्तो अघि म डेट दिएर अल्टिमेटम गरेर यो समयभित्र, यो डेट टाइमभित्र चाहिँ नि यस्तो हुन्छ भनेर चाहिँ म भन्न सक्ने अवस्थामा छैन। किन छैन भने अहिलेदेखि नै ल ठिक छ, 15 दिनकै लागि भए पनि आन्दोलन गरौँ, केही माहौल खडा गरौँ, त्यसपछि स्ट्राटेजिकल्ली यो बर्खा मासलाई बिताउँ, बिस्तारै त्यो बिचमा स्ट्राटेजी गरौँ, विभिन्न अब चाहिँ नि भित्री रूपमा चाहिँ नि प्रोग्रामहरू गर्दै गरौँ, अनि अब आउने आन्दोलन चाहिँ सशक्त बनाऊँ, दसैँ तिहार पछाडिको आन्दोलन चाहिँ सशक्त बनाऊँ भनेर त्यसै गरी तयार गरेर अहिलेदेखि नै तयार गरेर गयो भने फेरि आन्दोलन नहुने र यो आन्दोलनले परिणाम दिन नसक्ने भन्ने चाहिँ होइन। किन होइन भनेर म भन्छु भने आन्दोलनले परिणाम यो कारणले दिन्छ कि जनजनलाई यिनीहरूले सन्तुष्ट दिन सक्दैन यो व्यवस्थाले, यी नेताहरूले, यी दलहरूले जनजनलाई दिन सक्दैन, सक्ने अवस्था छैन। किन भन्दा अहिले एउटै सहकारीको एउटा इक्जाम्पल ल्याउँ न सर, सहकारीमा देशको 90% जनता ठगिएको छ, 90% जनता देशको मान्छे ठगिएको छ, अनि त्यो 90% जनताको पैसा यिनीहरूले सहज रूपमा फिर्ता गर्न सक्छन्? कुनै डेट टाइम दिएर सक्छन् फिर्ता गर्न? सक्दैनन्। नसक्ने भइसकेपछि तिनै मान्छे आन्दोलित हुन्छन्, होइन? अर्को कुरा, विभिन्न तह तबकामा बसेका युवाहरूलाई, होइन, पढे लेखेर सबै कुरा तयारी गरेर बसेका युवाहरूलाई यिनीहरूले रोजगारी दिन सकेका छैनन्, तिनीहरू बेरोजगार भएका छन्। पैसा हुने, केही पहुँच हुने सक्षम भएका मान्छेहरू त विदेश जालान्, विदेशमै गएर रोजगारी गर्लान्, त्यो नहुने कहाँ जालान्? तिनका कारणले पनि आन्दोलन सफल हुन्छ। अर्को कुरा, विभिन्न सङ्घ सङ्गठनका नाममा यिनीहरूले दिएका स्वतन्त्रताको त्यो दुरुपयोग गरेर त्यो सङ्गठनहरू कहिले सधैँ असन्तुष्ट मात्रै भइराखेका छन्। जस्तो ट्रेड युनियनदेखि लिएर विभिन्न युनियनहरू, यो चाहिँ नि शिक्षक युनियनदेखि लिएर सबै यिनीहरू असन्तुष्ट छन्। यिनलाई सन्तुष्ट गर्नलाई यिनका माग बमोजिम यिनीहरूले माग पुरा गर्न सक्नेवाला छैनन्, तिनै फेरि उठ्छन्। हेर्नुहोस् न, भनेपछि कर्मचारीको लागि एउटा ऐन कानुन बनाउनु त नसकेर बसेको यो चाहिँ यो सरकार सत्ताले के चाहिँ दिन सक्छ र 6 महिना 7 महिनाभित्र र अनि यो आन्दोलन मत्थर हुन्छ?
तर तपाईँ 6 महिना 7 महिनाको कुरा गर्नुहुन्छ।
हुँदैन।
आन्दोलन गर्ने पक्षले चाहिँ असार 15 जेठ 15 भर्खरै परिवर्तनका कुरा गर्छन्। तपाईँ देख्नुहुन्न त्यो समयमा परिवर्तन?
सर, म एउटा कुरा के भन्छु भने त्यति हल्का विश्लेषण पनि मैले गर्न चाहन्न। किन गर्न चाहन्न भने मैले भने नि, हाम्रो वातावरणीय हिसाबले, हाम्रो पर्यावरणीय हिसाबले पनि अब एक महिनाभित्र त मनसुन पूर्ण रूपमा एक्टिभ भइसक्छ। अब अझै आज 3 गते भयो होइन त, कति गते आज 3 गते होइन, 3 गते भयो।
3 गते
15 गतेबाट त आन्दोलन सुरु हुँदैछ। 15 गतेबाट सुरु गरेको आन्दोलन 25 गतेसम्ममा टुङ्ग्याउने हिसाब किताबले सशक्त तरिकाले जानुभयो भने त त्यसले पूर्ण रूप लिन्छ,
अनि अनिश्चित भने त 16 गते पनि भयो, 4 महिना पनि भयो क्या।
अनि पूर्ण रूप लिन्छ। तर होइन भने 15 दिन पछाडि त बर्खा लाग्छ। बर्खा लागिसकेपछि त्यो आन्दोलनको रूप परिवर्तन गर्न सकिन्छ। यसको मतलब यो होइन कि सडकमा उत्रिएर मात्रै आन्दोलन हुन्छ भन्ने होइन, आन्दोलनका रूप परिवर्तन गर्न सक्छन्, विभिन्न भित्री रूपमा सङ्गठन गर्न सक्छन्, विभिन्न योजना बनाउन सक्छन्, विभिन्न कुराहरू गर्न सक्छन्। यो 2 महिना 3 महिनाको बर्खा अवधि, यो चाडबाडको अवधिभरि 2-3 महिना 4 महिनाको अवधिमा त्यो विभिन्न स्ट्राटेजिकली वे अप्नाएर अब तालिमदेखि लिएर चाहिँ नि अब विभिन्न कुराहरू चाहिँ नि दिएर होइन, अब आन्दोलनमा खटिनेहरूलाई विभिन्न किसिमको अब उनीहरूलाई त्यहाँ चाहिने आवश्यक खुराकदेखि लिएर सबै कुराहरू सबै दिएर, आवश्यकताको खुराक भन्नु खोजे, खानपानको खुराक मात्रै भन्नु खोजे होइन, सबै कुरा दिएर अनि त्यसपछि अब निर्णायक आन्दोलन गर्छौँ दसैँ तिहार पछाडि भन्यो भने अब त्यो पनि हुनसक्छ।
भने दसैँ तिहार अगाडि नै राज संस्था पुनर्स्थापित हुने सम्भावना यहाँले देख्नु भएन?
सर म भने नि अघि मैले 15 दिनभित्रै निर्णायक आन्दोलन गर्न सकियो भने त पुनर्स्थापित हुन्छ, हुनु नि पर्छ, भयो भने राम्रो हुन्छ। तर 15 दिनभित्रै यसरी स्ट्राटेजिकल वेबाट जान सकिएन भने त फेरि आन्दोलनको रूप परिवर्तन गर्नु पर्यो। रूप परिवर्तन गरेर अब अर्को आन्दोलन, अर्को सडकको आन्दोलन चाहिँ नि अन्तिम हुने गरी सशक्त खालको चाहिँ नि त्यो खालको प्रस्तुति दिन सक्नु पर्यो। मैले अघि भने नि, हेर्नुहोस्, ढुङ्गाले हिर्काउनेलाई फुलले हिर्काएर आन्दोलन हुँदैन सर। जस्तो गान्धीवादी आन्दोलन जस्तो आन्दोलन गरेर यिनीहरूले टेर्नेवाला छैनन्। किन भन्दा ब्रिटिसहरू त त्यो किसिमको सभ्य थिए नि त, त्यो सभ्य समाजको मान्छेहरूले भारतलाई चाहिँ नि होल्ड गरेर बसेका थिए नि त। उनीहरू सभ्य समाजको मान्छेको बेइज्जती हुन्छ, बदनामी हुन्छ संसारभरि भन्ने हिसाबले पनि उनीहरूले त्यो एउटा शान्तिपूर्ण आन्दोलनलाई पनि उनीहरूले स्वीकारेका थिए। तर यिनको त के इज्जत छ र? तपाईँ अहिले यो सत्तापक्षको यो सरकार चलाउनेको के इज्जत छ र? यिनको कुनै इज्जतै छैन, यिनीहरूको कुनै औकातै छैन। देख्नु भने यिनका मन्त्रीहरू जम्मै भ्रष्टाचारमा पर्छन्, यिनका उच्च पदस्थ मान्छेहरू, लब्ध प्रतिष्ठित पदमा बसेका मान्छेहरू सबै भ्रष्टाचारमा पर्नेवाला छन्। होइन, यिनको कसैको नाम छैन, यिनको दाम होला होइन, यिनीहरूको पद होला अलग कुरा हो, यिनको नाम छैन, यिनको इज्जत पनि छैन, औकात पनि छैन, केही पनि छैन। अब यिनलाई त फुलले हिर्काएर हुँदैन नि सर, यिनले शान्तिपूर्ण आन्दोलनले पनि हुँदैन सर।
तर सर, तर नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन परिचालन समितिले आन्दोलन घोषणा गर्यो। त्यो परिचालन समितिमा केशरबहादुर विष्ट, त्यो समितिमा राजेन्द्र लिङ्गदेन, त्यो समितिमा कमल थापा, नवराज सुवेदीहरू एकै ठाउँमा पुगेर हात उठाएर हामी आन्दोलन गर्छौँ भन्दा आन्दोलनकारी ल अलिकति हौसला बढेको पनि देखियो। तर त्यो प्रतिबद्धता पत्र मेरो हातमा छ।
त्यसो हो।
यो चाहिँ समय राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना तथा सुशासनको लक्ष्य प्राप्तिका लागि जनआन्दोलन गर्ने घोषणा, समझदारी तथा प्रतिबद्धता पत्र नाम दिएको छ। यो पढ्दै जाँदा मान्छेको मन निराश हुने अवस्था यहाँ कहाँनिर छ भने उहाँहरूले यो प्रतिबद्धता पत्रमा हाम्रो घोषणा भनेर 4 नम्बरमा एउटा बुँदा लेख्नु भएको छ कि राजनीतिक दलहरूले चाहने हो भने उपरोक्त उद्देश्यहरू सहमति र समझदारीको आधारमा वर्तमान संविधानकै परिधिबाट हासिल हुन सम्भव छ भन्नुभयो। तपाईँ देख्नुहुन्छ, तपाईँ यो वर्तमान संविधानको सबैभन्दा बढी आलोचना गर्नुहुन्छ। तपाईँले मसँगको संवादमा चाहे संविधान दिवसमा होस् चाहे अरू अवसरमा होस् संविधानका लुपहोलका बारेमा धेरै चर्चा गर्नुभएको छ। यो संशोधनको तपाईँले सम्भावनै देख्नुहुन्न। जसले आन्दोलन गरेर यो व्यवस्था फाल्ने र तपाईँ हामीले देख्ने गरी राज संस्था र हिन्दू राष्ट्र अथवा सङ्घीयता खारेजका कुरा छ त्यो उठाइरहेको बेला यो वाक्यले तपाईँलाई यो सम्भावना दर्शाउँछ?
म भन्नु तपाईँलाई, यो संविधानभित्र त यो संविधानलाई त संशोधन गरेर पनि हुँदैन। यही व्यवस्थाले ल ठिक छ, अलिकति अवस्था परिवर्तन गर्नुपर्ने भयो, स्वरूप परिवर्तन गर्नुपर्ने भयो, अब यो संशोधन गऱ्यौँ भन्यो भने यही व्यवस्थाभित्रका मान्छेले पनि संशोधन गर्न सक्दैनन्, गर्न सक्दैनन्। यो कसले गर्ने संशोधन? तपाईँ छ नि त्यो चाहिँ नि दलितका नाममा, सीमान्तकृतका नाममा, फलानाका नाममा, ढिस्कानाका नाममा, यसका नाममा, उसका नाममा खाइपाई आएकोले छोड्छ? छोड्दैन। प्रदेशका नाममा अहिले मन्त्री भएका वडा सदस्य हुने लायकका मान्छे छैनन्, ती मन्त्री भएका मान्छेहरू ती मन्त्री छोड्न तयार छन्? छोड्छन् तिनले? छोड्लान्? छोड्दैनन्। भनेपछि प्रदेशको मुख्यमन्त्री बन्छु भनेर लक्ष्य राखेर बसेको मान्छेले त्यसले मान्ला? त्यसले नि मान्दैन। भनेपछि त्यो होइन, मेरो परिवारको अविच्छिन्न उत्तराधिकारवाला संस्था बनाउनु पर्छ यो गणतन्त्र, यो लोकतन्त्रलाई भनेर ठान्नेहरूले छोड्लान्? छोड्दैनन्। स्वयं यो संविधान नजलाएसम्म, यो संविधानलाई यो संविधानको अन्त्य नगरेसम्म, यो संविधानलाई घाटमा नपुर्याएसम्म यो यसले कुनै किसिमको परिवर्तन दिन सक्दैन नेपाल देशलाई र नेपालीलाई। यो मेरो अन्तिम होइन, पहिले अहिलेदेखि मात्रै अडान होइन, मैले सुरुदेखिकै अडान 2072मा यो संविधान लागू भएदेखि नै यो संविधानले देश र जनताको लागि हित गर्न सक्दैन भनेर अडान लिइराखेको मान्छे हो। आज पनि मेरो अडान कायमै छ।
तर नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन परिचालन समितिको यो बुँदाले त्यो भन्दैन। यो बुँदाले के भन्छ? यही संविधानबाट परिवर्तन सम्भव छ भन्छ।
छैन
अनि तपाईँलाई आशा छ यो परिचालन समितिले, जनआन्दोलन परिचालन समितिले राज संस्था फर्काउँछ?
होइन, यो समितिले किन लेख्यो, के का कारणले लेख्यो, कसरी लेख्यो, सुन्नुहोस् सर, कुनै पनि हालतमा मैले भने नि यिनी खाइपाई आएकोले कसैले केही छोड्नेवाला छैनन्, रत्तिभर एउटा सिनको बराबर पनि कसैले केही छोड्नेवाला छैनन्।
अन्त राज संस्था फर्काउने समिति त यही हो नि आन्दोलनको अहिले बाहिर देखिएको औपचारिक।
अनि त्यसपछि कहिले संशोधन हुन्छ र अनि त्यसपछि अनि यो प्राप्ति हुन्छ, सम्भव छैन।
अनि उहाँहरूको अर्को कुरा सुन्नुहोस्, अर्को कुरा उहाँहरूले लेख्नु भएको, यस्तो विरोधाभास कुरा बोकेर उहाँहरू कसरी आन्दोलनमा सफल हुने हो त्यो हेर्न बाँकी छ। उहाँहरूले लेख्नु भएको छ हाम्रो समझदारी भनेर कि हाम्रो आन्दोलन शान्तिपूर्ण हुनेछ। तपाईँले शान्तिपूर्ण आन्दोलनले निकास दिँदैन भनेर अघि भनिसक्नुभयो।
आन्दोलनको रूप हुन्छ, अशान्तिपूर्ण भयो भने त्यही अशान्तिलाई प्रतिकार गर्न सक्ने खालको हुनुपर्छ। अब शान्तिपूर्ण तरिकाले त्यही सहजीकरण गर्ने खालको अवस्था भयो भने त उहाँहरूले भने जस्तो त्यो शान्तिपूर्ण नै होला, त्यसरी गयो भने उचित हुन्छ। किन भन्दा रगत बग्नु राम्रो कुरा होइन, होइन? हामी पनि शान्तिपूर्ण होस् भन्ने चाहन्छौँ, तर हाम्रो चाहनाले मात्रै हुँदैन, द्विपक्षीय चाहना हुनुपर्छ त्यहाँ।
तर यति मात्रै होइन, भद्र अवज्ञा र सत्याग्रहको आन्दोलनको स्वरूप हुनेछ उहाँहरूको कुरा। हाम्रो आन्दोलन कुनै दल वा सरकारका विरुद्ध होइन। अनि सरकारका विरुद्ध होइन भने कसका विरुद्ध हो? दल वा दल ल कुनै पर्टिकुलर दलको विरुद्ध होइन अरे, ल सरकारको विरुद्ध त होला नि। उहाँहरूले सरकारका विरुद्ध होइन भन्नुभयो, कसका विरुद्ध उहाँहरूले आन्दोलन गर्न थालेको? जनतालाई सडकमा उतार्न थालेको कसका विरुद्ध हो? जनताको छातीमा भोलि गोली लाग्यो भने त्यो कसका विरुद्ध लाग्दाखेरि हुने हो? एक। अर्को चाहिँ सरकारको विरुद्ध होइन, निरङ्कुशता र सर्वसत्तावादको अन्त्य गरी तथा जनतामा निहित सार्वभौम सत्ता र जनताको निर्णायकत्वलाई थप सुदृढ तुल्याई जनतालाई व्यवहारिकतामा देशको मालिक भएको अनुभूति दिलाउनु हो। अब हेर्नु है, यो 6 नम्बरमा भन्नुभयो। 7 नम्बरमा गएर उहाँले षड्यन्त्रपूर्वक चुराइएको राजा र जनताको बीचको एकताको धागोलाई फेरि जोड्ने तथा सनातन धर्म, संस्कृति र परम्परामा आधारित नेपालको मौलिक पहिचान रक्षा गर्ने हाम्रो प्रयास हो, भ्रष्ट शासकहरूबाट देशलाई मुक्त तुल्याई भन्नुभयो। फेरि अघिमाथि सरकार शासकको विरुद्ध होइन भन्नुभयो, अब फेरि भ्रष्ट शासकका विरुद्ध भन्नुभयो। आफैमा विरोधाभास यो नवराज सुवेदी नेतृत्वको यो जनआन्दोलन परिचालन समितिले जारी गरेको वक्तव्यको सार मैले यहाँलाई भने, यो वक्तव्यले राज संस्था पुनर्स्थापित गर्छ भन्नेमा यहाँलाई लाग्छ?
सर मैले छ नि यो व्यवस्था र यो संविधान समाप्त नभएसम्म राज संस्था पुनर्स्थापित हुँदा पनि हुँदैन, हिन्दू राष्ट्र खडा हुँदा पनि हुँदैन, त्यसपछि आएर यो सङ्घीयताको अन्त्य हुँदा पनि हुँदैन। हेर्नुहोस् है, अन्तिममा तिनवटा कुरा, राज संस्था हुँदा कसैको लागि पनि बिगार गर्दैन, कसैलाई पनि त्यसले कमजोर बनाउँदैन भन्ने मान्यता एउटा हामीले राखेका हौँ। बाँकी कुरा राज संस्थाले भोलि पुनर्स्थापित भयो भने पनि यो राज्य सञ्चालन गर्ने होइन। शासकीय स्वरूपमा चाहिँ नि उसको एउटा कुनै स्थान होला, सम्मानित स्थान होला, त्यो बाँकी प्रशासन चलाउने शासन चलाउने उसको कुनै अधिकार त्यहाँ तय गरिन्छ भन्ने मलाई लाग्दैन, हुँदैन। किन भन्दा एउटा सम्मानित राज संस्था रहला, त्यो अलग कुरा हो। त्यस कारणले पनि त्यो एउटा संस्था रहँदा फरक पर्दैन भन्नेसम्म मात्रै हाम्रो सोच हो। अर्को कुरा, यो सङ्घीयता नेपालको आर्थिक स्तरले धान्न सक्दैन र नसक्ने अवस्थामा पुग्यो। अब सङ्घीयता यिनै गणतन्त्रवादीलाई समेत घाँडो भइसकेको छ। सङ्घीयता हेर्नुहोस् है, सङ्घीयता अरू कसैले आन्दोलन गरेर हटाउनु पनि पर्दैन, यो सङ्घीयता यिनै गणतन्त्रवादीहरूलाई घाँडो भइसकेको छ। यिनीहरूले हटाउनेवाला छन्, यिनीहरूले समाप्त गर्नेवाला छन्, यो कसैले आन्दोलन गर्नु पर्दैन। यो व्यवस्था रहिरह्यो भने पनि यो सङ्घीयता समाप्त हुन्छ। यो सङ्घीयता समाप्त नगरेसम्म यिनीहरूले केही गर्न सक्नेवाला छैनन्, यिनी आफै भाग्नु पर्ने अवस्था निर्माण हुन्छ। एक। अर्को कुरो, अब धर्मनिरपेक्षताको विषय आयो। अब धर्मनिरपेक्षताको विषय पनि त्यो कहीँ न कहीँबाट स्थापित हुन्छ। छिमेकी देशले पनि यसलाई बल पुर्याउँछ, धर्मनिरपेक्षताको अन्त्य गर्नको लागि छिमेकी देशले बल पुर्याउँछ। नेपालमा पनि 93-94% ओमकार परिवार छन्, हिन्दूहरूकै सङ्ख्या 81% भन्दा ज्यादा छ। भनेपछि त यो धर्मनिरपेक्षता पनि लामो समय रहँदैन। र यसको अन्तिम मकसद भनेको सङ्घीयता पनि आफै जान्छ, आफै जानेवाला छ, जाने तयारीमा छ। हेर्नुहोस् है, मृत्युशैयामा पुगिसकेको छ, अब गयो भनेर घोषणा हुनु मात्रै बाँकी हो। त्यसपछि धर्मनिरपेक्षता त किन भन्दा दुई तिहाई भन्दा बढी बहुमत भएको हिन्दूहरू बसेको ठाउँमा धर्मनिरपेक्षता यिनीहरूले कायम राखिराखे भने त्यो हिन्दूमाथिको अत्याचार हो भन्ने बुझाइ हुन्छ र त्यो ओमकार परिवारमाथिको अत्याचार हो भन्ने बुझाइ हुन्छ। यिनीहरू स्वयं भेष बदलेर बेला बेलामा देख्नु भएन, मन्दिर ढाका, मन्दिर मूर्तिमा पूजा गरेका होइन, ओम ओम रामनामीदेखि लिएर ओम लेखेका चाहिँ दुनियाँ ओढेर हिँडेका, यी सबै कुरा के हो त त्यही हिन्दूको भोट लिनको लागि हो, त्यही ओमकार परिवारको भोट लिनको लागि हो यिनीहरू। भनेपछि यिनीहरू आफैले त्यो कुराको अन्त्य गर्नुपर्ने हुन्छ र छिमेकी देशले पनि यसलाई बल पुर्याउँछ, स्वतः जान्छ। अब एउटा यो आन्दोलनको मकसद के रह्यो भन्दाखेरिमा एउटा पुरातन हाम्रो संस्कार संस्कृतिले मानिआएको राज संस्थालाई स्थापित गर्नुपर्छ भन्ने मान्यता यो आन्दोलनले राखेको छ। अब यो आन्दोलनले अब त्यो कुरालाई पनि सम्बोधन नगर्ने हिसाब किताबले कम्प्रोमाइज गर्न गयो भने त यो आन्दोलनको औचित्य त हुँदैन, औचित्य हुँदैन।
अनि कसले गर्ने त अब? कसले फर्काउने राज संस्था, कसले फर्काउने?
म त्यही त भन्छु, आन्दोलन सशक्त हुनको लागि यो व्यवस्था र यो संविधानको अन्त्य नै हो भनेर अगाडि बढ्यो भने अब जनताले पनि साथ दिन्छन् सर, होइन होइन होइन, त्यसो होइन।
त्यो को बढ्ने के सर? जस्तो यो त देख्यौँ नि हामीले,
यो कुरालाई पनि यहीमै कम्प्रोमाइज गर्न सकिन्छ भन्यो भने एउटा कुरा चाहिँ हुनसक्छ, यो व्यवस्था अन्त्य भएको घोषणा गर्ने, त्यसपछि राउन्ड टेबल खडा गर्ने, सबै दलहरू बस्ने, दल यथावत राख्ने र अब राजासहितको प्रजातान्त्रिक व्यवस्थामा जाने र अब अन्तरिम संविधान निर्माणको लागि सरकार बनाउने भनेर यो मोडलबाट गयो भने चाहिँ सम्भावना हुन्छ, शान्तिपूर्ण तरिकाले हुन्छ।
त्यसमा त दलहरू सहमत हुनु पर्यो नि त, कुरै भएको छैन।
त्यसमा दल सहमत हुनु पर्यो। मैले त अघि भनिसकेँ, दल त
अब दलका कुरा गर्नुहुन्छ भने नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले 240 वर्षमा यो देश कङ्गाल बनाउने भनेको शाहवंशीय राजाहरू हुन् भनेर बोले, तपाईँले पनि सुन्नुभएको छ। त्यसलाई थप बल पुग्ने गरी प्रचण्ड के भन्दैछन्, दरबार हत्याकाण्डको छानबिन गर्ने हिम्मत छ राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू हो, तपाईँहरू जसको कुरा गरिरहनु भएको छ, जुन राजाको वकालत गरिरहनु भएको छ ती नक्कली राजा हुन्, नक्कली राजाको कुरा गर्ने तपाईँहरू नक्कली हो, प्रचण्ड यो भन्छन्। त्यसमा बल पुग्ने गरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले राजा संवैधानिक बन्ने अवस्थामै छैनन्, यी संवैधानिक भएर राजा हुनै सक्दैनन्, यी त राप्रपाको सभापति भए हुन्छ भनेको प्रमुख तीन दलका नेताहरूको भर्सन यस्तो छ। राजा एकातिर हुनुहुन्छ, दलहरू अर्कोतिर छन्। यसो हेर्दाखेरि त राप्रपाको लक्ष्य भनेको मिसन 84 जस्तो देखिन्छ
भोट, अब हिन्दूको भोट बटुल्ने मात्रै जस्तो देखिन्छ।
होइन? यी राजा र हिन्दू भन्ने अनि राजा पनि नल्याउने, मिसन 84मा चुनावमा फेरि राज संस्था भनेर लड्ने। अब दुर्गा प्रसाई लगायतकाहरूको देख्नुहुन्छ भने यसलाई गिजोल्ने मात्रै हो कि जस्तो पनि देखिन्छ। अब यी दलहरू त दल भइगए भनेपछि यहाँ त नियत र मकसद त कसैको देखिएन त सर, अनि कसरी हुन्छ भेटघाट राजा र दलहरूको?
हेर्नुहोस्, पहिलो कुरा यो अब सबैभन्दा सकसपूर्ण अवस्था चाहिँ अरूलाई भन्दा राजालाई पुर्याएको हुन्।
यस्तो अप्ठ्यारो र सकसपूर्ण अवस्थामा छ देश।
यो कुराले चाहिँ नि राजालाई बढी सकसपूर्ण अवस्थामा पुर्याइएको छ होइन। यो कुरा यस्ता कुराहरूले सकसपूर्ण स्थितिमा पुर्याउनु भनेको राजालाई हो। अरू बाँकीले त रङ बदल्छन्, विभिन्न दलमा लाग्लान्, विभिन्न अब काम गर्लान्, अब बस्लान्। भोलि त्यो राज संस्था र त्यो राजाप्रतिको चाहिँ नि दलहरूको दृष्टिकोण खराब भयो भने भोलि त्यो राष्ट्रप्रेमी होइन, जनप्रेमी राजाले दुःख पाउनुपर्ने अवस्था निर्माण हुनसक्छ यस्ता कुराहरूले। त्यसकारणले राजालाई विभिन्न शब्दजालमा पारेर फसाउने काम गर्नु कसैले हुँदैन, मेरो मान्यतामा गर्नु हुँदैन। कि हामी यो कुरामा तटस्थ हुन्छौँ, यो गर्न सक्दैनौँ भनेर तटस्थिनु पर्यो, होइन हामी गर्न सक्छौँ भन्यो भने त्यो कुरा सबै कुरा जिम्मेवारी लिएर गर्न सक्नु पर्यो। तपाईँले अघि दस्तावेजमा राखेको त्यो कुरा सही सत्य हो भने, यथार्थ हो भने, तर त्यो कुराले चाहिँ गन्तव्यमा पुर्याउन सक्ला जस्तो मलाई लाग्दैन। किनभने गन्तव्यमा एउटै कुराले पुर्याउन सक्छ, यो व्यवस्था र यो संविधानको अन्त्यको माग राखेर चाहिँ नि सडकमा गइयो भने त्यसपछि चाहिँ के हुन्छ भने कि अहिलेसम्म बेमानी र बदमासी गरेका माथि कारवाही हुने सम्भावना पनि हुन्छ अर्को व्यवस्थाले, र त्यो सम्भावना भइसकेपछि अर्को व्यवस्थामा शासक बनेर आउनेहरूले अहिलेका दलहरूले गरे जस्तो गलत कारवाही काम कारवाही गर्न पनि सक्दैनन्। त्यसपछि मुलुकले अलिकति त्राण पाउँछ र फरक फरक वेबाट अगाडि बढ्न सक्छ देश।
होइन, म अहिले म तपाईँसँग क्लियर हुन खोजेको कुरो अझै नबुझेको कुरो नि, जस्तो मैले भने नि सबैका स्वार्थ छन्, राप्रपाको आफ्नो स्वार्थ छ, एमाले काङ्ग्रेस माओवादीको आफ्नो स्वार्थ छ, त्यहाँ आन्दोलनमा गएका अभियन्ता भनिएका दुर्गा प्रसाई लगायतहरूको आफ्नो स्वार्थ छ। भने कुन स्वार्थले राजा ल्याउने हो के भन्नु त सर? तपाईँले भनेको जस्तो विदेशी एजेन्सीहरूले सहयोग गरिदिएर राजा जसरी गएको थिए त्यसरी आउने हुन् कि, अनि यस्तो अवस्थाबाट अगाडि बढिरहेछौँ, राजा र दलहरूको बिचमा ठुलो पर्खाल छ, भेट्ने अवस्थै छैन। र फेरि जनताले यो दलका माथिल्लो टाउका भनेका नेताहरूलाई हेर्न पनि चाहेका छैनन्, उनको मुखै हेर्न चाहेका छैनन्।
हो, जनताले चाहेको छैन।
अनि कसरी निकास निस्किने हो खै सोध्नै नसक्ने भयो क्या सर।
होइन, अब हेर्नुहोस्, अब परिस्थिति विकराल भइसकेपछि त कुनै न कुनै वेबाट, जस्तो कुनै कुरा वे क्लियर भएन, सधैँ यस्तै गाजेमाजे मात्रै भइरहेको भने पनि केही न केही निकास त समयले ल्याउँछ, समयले ल्याउँछ नै।
समयले ल्याउँछ
यिनीहरू गाजेमाजे गर्दै गऱ्यो भने सबैले षड्यन्त्रै गर्ने, गाजेमाजे मात्रै गर्ने कोसिस मात्रै भइरह्यो भने पनि समयले एउटा न एउटा निकास त ल्याउँछ नै सर, होइन? अब जनता उठिसकेको छ, जनता तातिसकेको छ, जनताको समस्यामाथि कसैले मध्यनजर गरेकै छैन, जनताको समस्या हल गर्नुपर्छ भन्ने सोच कसैको छँदै छैन, सत्ताधारीको पनि छैन, विपक्षीको पनि छैन, यो देशमा सङ्गठन बनाउनेहरूको पनि छैन, र भलै भोलि सङ्गठन बनाउला भन्नेहरूको पनि त्यो हैसियत छ कि छैन मलाई थाहा छैन। किन भन्दा अब त्यो ठाउँमा शासन प्रशासनमा बसेर काम गर्छु भन्नेहरूको पनि अब जनतालाई पूर्ण रूपमा निकास दिने गरी, जनता सन्तुष्ट हुने गरी काम गर्न सक्छु भन्ने किसिमको हैसियत छ कि छैन त्यो पनि मलाई थाहा छैन। त्यस कारणले यिनीहरूले यस्तै गाजेमाजे कुरा गरिरहे, यस्तै खालका चाहिँ नि अब चाहिँ नि अब कुनै चाहिँ नि डेस्टिनेसन नभएको, कुनै गन्तव्य नभएको, गन्तव्य पुरा नगर्ने खालका अनि यस्ता किसिमको शब्दजाल मात्रै गरिरह्यो भने पनि जनता चाहिँ उठिसकेका छन् सर। त्यो उठेको जनताले कुनै न कुनैलाई एउटालाई न एउटालाई नेता मान्छ नै, स्वाभाविक हो, मान्छ, होइन? जसरी अस्ति स्वतन्त्रको नाममा सानै रूपमा भए पनि, स्थानीय रूपमा भए पनि हर्क साम्पाङलाई माने, सानै स्थानीय रूपमै भए पनि काठमाडौँमा मेयरको रूपमा बालेनलाई माने, होइन? सुदूरपश्चिममा गएर पनि एकजना मेयरलाई गोपी हमाललाई माने, होइन?
गोपीय मन
माने जस्तै राष्ट्रिय रूपमा कोही एउटा मान्यता प्राप्त त्यो खालको चाहिँ नि अब परिणाम दिन सक्छु भन्ने खालको मान्छेलाई मान्न पनि त सक्छन् नि, त्यो सङ्गठनलाई मान्न पनि त सक्छन् नि, र परिवर्तित रूप त्यो पनि त हुनसक्छ, समयले त्यसरी उब्जाउँछ।
होइन। तपाईँले भने हो, तपाईँले भनेको परिवर्तित रूपमा मान्छेले परिवर्तन चाहेको छ, तर पर्टिकुलर राजै चाहेको हो कि होइन भन्ने कुरा चाहिँ अझै बुझ्न सकिया छैन।
हो
यो विद्यमान गोल चक्करबाट र विद्यमान यो फोहोरबाट चाहिँ मुक्ति नेपाली जनताले चाह्यो, त्यसमा कोही चाहिँ निरङ्कुश भएर आइदिएला, कोही डिक्टेटर भएर एकदमै त्यो जसरी हिटलर पनि लोकतान्त्रिक प्रक्रियाबाटै आएको हो, त्यस्तो कोही मान्छे चाहिँ आइदिएला कि भन्ने जस्तो लाग्न थाल्यो।
सर, एउटा परिस्थिति के पनि भइसकेको छ भने अन्तर्राष्ट्रिय सिनेरियोले पनि नेपालमा यो व्यवस्था र यो संविधानलाई अन्त्य गर्ने परिस्थिति निर्माण भइसकेको छ। किन भन्दा यस्तो तरिकाले, यस्तो दैचुरे तरिकाले चल्दैन भन्ने कुरा त अब यो भारतकै अस्तिको घटनाले पनि थाहा भइहाल्नुभयो। किन भन्दा पाकिस्तानमा बसेका आतङ्कवादीहरूले बेलगाममा त्यो घटना घटाइसकेपछि अस्ति भारत र पाकिस्तानको युद्धको रूपमा पुगिकन अलिकति कतै मत्थर भएको अवस्था छ अहिले भित्र। युद्ध टुङ्गिएको अवस्था त होइन, टुङ्गिएको अवस्था होइन, मत्थर भएको अवस्था हो, होइन? कुनै सन्धि सम्झौता पनि भएको छैन, केही पनि भएको छैन, कुनै नेगोसिएसन पनि भएको छैन, होइन? त्यस कारणले पनि के देखिन्छ भने नेपालमा यो दलहरूको दबदबाले, यो दलहरूको यिनीहरूको चाहिँ नि यो आचरणले चाहिँ भोलि पञ्चायत जस्तै व्यवस्था नजन्माउला भन्न पनि सकिँदैन। किनभने 2007 सालमा पनि नेपालमा प्रजातन्त्र आएको, त्यो प्रजातन्त्रभित्र अभ्यास गर्ने दलका र दलभित्र बसेका चाहिँ नि नेतृत्वका चरित्रको कारणले इन्दिरा गान्धीले, स्वयं इन्दिरा गान्धीले समर्थन गरेर नेपालमा चाहिँ नि पञ्चायत भित्र्याएको, बुझ्नु भएन? पञ्चायत राजा महेन्द्रको कारणले मात्रै आएको होइन, राजा महेन्द्रको कारणले मात्रै पञ्चायत आएको होइन। विचार गर्नुहोस्, त्यो अन्तर्राष्ट्रिय समर्थन नभएको भए पञ्चायत 30 वर्ष टिक्दैन थियो, बुझ्नु भएन? यो नेपालमा दलहरू र दलभित्र बसेका चरित्रको कारणले गर्दाखेरिमा त्यो छिमेकी देशले चाहिँ नि असुरक्षा महसुस गर्यो। त्यो असुरक्षा महसुस गरेकै कारणले 2017 सालमा यिनीहरूले त कु भन्छन्, होइन? त्यो पञ्चायती व्यवस्था, होइन? यी दलहरूले त कु भन्छन्, होइन? म चाहिँ कु भन्दिनँ, हेर्नुहोस् है, म चाहिँ कु भन्दिनँ। किन भन्दा यसलाई चाहिँ वास्तवमै एउटा निकासको बाटोमा ल्याउनुपर्छ र हामी असुरक्षित हुनु हुँदैन छिमेकी देशहरू भनेर सोचेरै चिनले मौन समर्थन गर्यो, भारतले पूर्ण रूपमा समर्थन गरेर इन्दिरा गान्धीकै पहलमा चाहिँ नि पञ्चायत आएको। हेर्नुहोस् है, हेर्नुहोस्, असुरक्षित महसुस गर्न थाल्यो भने त्यो छिमेकी देशले पनि त्यसमा पहल कदमी गर्छ।
भनेपछि अर्को कुनै विकल्पमा छलफल हुन सक्छ।
अहिले यस्तै अवस्था भइसकेको छ। कस्तो अवस्था भएको छ? यो दलहरूको क्रियाकलाप, यो दलका मुखियाहरूको क्रियाकलाप, यो दलका सङ्गठनका मान्छेहरूका क्रियाकलाप, यिनले जोसँग पाए पनि पैसामा जे पनि कुरा गर्न तयार हुने र जसरी पनि बिक्ने तयार हुने, यी सबै कुराले गर्दाखेरिमा चाहिँ के देखिएको छ भने छिमेकी देशहरू असुरक्षित महसुस गर्न थालेको छ। त्यो कारणले पनि के हुनसक्छ भने यिनीहरूमाथि दबाब पर्न सक्छ र अर्को कुनै शक्ति जन्मिन सक्छ र त्यो शक्तिलाई जन्माइन सक्छ र यो अवस्थाबाट चाहिँ मुक्ति दिलाउन सक्छ, मुक्ति दिलाउने अवस्था निर्माण हुन सक्छ। त्यस कारणले यो हाम्रा कारणले र हामीभित्रको अन्तर्निहित कारणले मात्रै होइन, कतै निमित्त पनि बन्नुपर्ने हुन्छ। त्यो निमित्त कुनै छिमेकी देश नबनोस्, बन्न सक्छ भोलि, बुझ्नु भएन? हामी नबनोस् भन्ने कामना त गरौँ, तर बन्न सक्छ र तत्काल बन्न सक्छ। र यो यहाँ भएका आन्दोलनले, यहाँ भएको दलले, यहाँ भएको सङ्गठनले, यहाँ भएको यो देशमा विद्यमान कानुनले, विद्यमान संविधानले, विद्यमान व्यवस्थाले छिमेकी देश सधैँ असुरक्षित भइरहने देख्यो भने के ऊ चुप लागेर बस्ला? कति दिन चुप लागेर बस्ला? बस्दै। अनि त्यो जनताको माहौल चाहिँ के हुन्छ भने निमित्त बन्न जान्छ क्या सर, निमित्त बन्न जान्छ र समयले अर्को चिज उत्पन्न गर्छ।
तर तपाईँले यो भनिरहँदा, ल तपाईँले भने यो कुरा चाहिँ सम्भावनाको एउटा ढोका हुनसक्छ, तर मेरो प्रश्न कहाँनिर रह्यो भने जस्तो राज संस्था चाहिन्छ भन्ने शक्ति अहिले सडकमा देखिन्छ, विकल्प भनेको राजै देखिया छ।
समयले त ल्याइहाल्छ नि सर।
अर्को शक्तिमा हामीले चर्चा गर्नुभन्दा अगाडि राज संस्था अहिलेको विकल्प यिनीहरूको, तर राज संस्था विकल्प बनेको शक्तिले चाहिँ अलिकति जनाधार भएका शक्तिहरू, अलिकति जनतामा भिजेका नेताहरू अथवा अनटेस्टेड मान्छेहरूसँग सहकार्य गर्दाखेरि परिवर्तन सहज हुन्थ्यो कि? राजाले त्यही पूर्वपञ्चहरूलाई बोलाएर निर्मल निवासमा लन्च खाने, अनि नगरकोट पुगेका राजाले त्यही कमल थापाको अनुहार हेर्न जनतालाई मन छ कि छैन थाहा छैन, त्यही कमल थापालाई चाहिँ नगरकोट बोलाएर भेट्ने। हिजो 62-63 पछि जे स्थिति थियो त्योभन्दा अगाडि त 61 माघ 19 मा राजाले चालेको कदम र त्यसमाथि तुलसी गिरी जस्ता पात्रलाई साथ लिँदाखेरिको परिणाम भन्ने त छँदैछ नि। अहिले पनि उहाँले त्यही पुरानो गल्ती दोहोऱ्याउँदाखेरि तपाईँले सम्भावना देख्नुहुन्छ परिवर्तनको?
सर एउटा कुरा,
अलिकति जनाधार भएका, अलिकति जनतामा भिजेका अनटेस्टेड मान्छेहरूलाई लिएर सहकार्य गर्नु पर्दैन?
भोलि अन्तर्राष्ट्रिय परिस्थिति सही भयो भने र छिमेकी देश र मित्र राष्ट्रहरूले सहजीकरण गरिदिन कोसिस गर्यो भने अथवा सहजीकरण गर्नुपर्छ भन्ने मानसिकता बनायो भने, मैले भने नि 2046 सालमा बीपी कोइराला कम्युनिस्टसँग कहिल्यै मिल्नु हुँदैन भन्ने मान्छे, त्यो सिद्धान्त बोकेको नेपाली काङ्ग्रेस अन्तिममा आएर कम्युनिस्टले त 36 सालमै मिलौँ भनेको थिए, मिल्ने कोसिस थियो, तर कम्युनिस्टसँग मिल्नु हुँदैन भन्ने उनको चाहना थियो, त्यस कारणले उनी मिलेन। सुधारिएको पञ्चायत आयो फेरि 36 सालमा चाहिँ नि बहुदल पक्षले हार्यो, बुझ्नु भएन? तिनै कम्युनिस्टहरूले फेरि चाहिँ नि अब चाहिँ दरबारलाई सहयोग गरे, बुझ्नु भएन? पञ्चहरूलाई सहयोग गरे, भएपछि सुधारिएको पञ्चायतको रूपमा आयो। फेरि 46 सालमा चाहिँ नि बीपी बाबुको जो 39 सालमा निधन भयो होइन, त्यसपछि 46 सालमा आएर गणेशमान गिरिजाबाबु, त्यसपछि आएर किसुनजी जस्ता नेताहरूले चाहिँ नि कम्युनिस्टै मिलेर भए पनि आन्दोलन गर्नुपर्छ भने त्यो बाध्यता कहाँबाट सिर्जना भयो? भारतबाट चन्द्रशेखर आएको थिए, चाक्सीबारीमा आएर भाषण गरेकै हुन् होइन, कम्युनिस्ट र कङ्ग्रेसलाई उनले मिलाएका हुन् होइन, वाममोर्चालाई र चाहिँ अब चाहिँ कङ्ग्रेसलाई उनीहरूले मिलाएका हुन्। भनेपछि त्यो अन्तर्राष्ट्रिय शक्ति के चुप लगाएर बस्या होला र? उसले राजनीति नगरिकन घाँस काटेर बसेको छ होला र? बसेको छैन। ऊ पनि राजनीति गर्ने शक्ति हो। ऊ पनि आफूलाई असुरक्षित देख्न थाल्यो भनेदेखि, आफ्नो देशलाई असुरक्षा देख्न थाल्यो भने सारा कुरा आफ्नो चाहिँ नि आफ्नो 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 चाहिँ निर्णायक शक्ति अन्त्य हुन कोसिस, अन्त्य हुनेतर्फ गएको उसले देख्न थाल्यो भनेदेखि होइन, हरेक एङ्गलबाट ऊ आफू असुरक्षित देख्न थाल्यो भने अनि त्यसपछि उसले मिलाउँदैन। उसले यिनै राजालाई आवश्यकता पऱ्यो, यिनै राजासँग भोलि कुनै तपाईँले अहिले भने जस्तो नाम चलेको, जनताले पत्याएको अथवा चलन चल्तीको शक्तिलाई ल्याएर ट्याक्क जोड्न पनि त सक्छ आवश्यकता पऱ्यो भने। भनेपछि यो परिस्थिति पनि निर्माण हुनसक्छ कुनै पनि बेला, कुनै पनि बेला यो परिस्थिति निर्माण हुनसक्छ। त्यस कारणले हामीले अहिले राजनीतिमा यो हुन्छ भनेर आकलन गर्नु भनेको समुद्रमा किरा फट्याङ्ग्रा सामुद्रिक प्राणी कति छन् गन्न सकिन्छ भने जस्तै कुरा हो। त्यस कारणले सम्भावना भनेको चाहिँ समयले ल्याउने हो। त्यस कारणले समय लगभग लगभग पिक उसमा पुगिसकेको छ। हेर्नुहोस् है, जस्तो यिनै दलहरूको कारणले छिमेकी चिन असुरक्षित छ, यिनै दलको यिनै सङ्गठनको रवैयाको कारणले त्यो 1800 किलोमिटर बोर्डर हाम्रो खुला भएको भारत असुरक्षित भइराखेको छ होइन। यिनै दलहरूको कारणले हाम्रो पश्चिमा मित्र राष्ट्रहरू पनि कहीँ न कतै असुरक्षित महसुस गर्न थालेका छन्। यिनका रवैया विश्वसनीय छैन, यिनको चरित्र विश्वसनीय छैन, उनीहरूले पनि विश्वास गर्न छोडिसके। जस्तो युएसआइडीले दिइराखेको एड बन्द गरिदियो, यिनीहरूलाई विश्वास नगर्ने हो, किन पालिराख्ने यिनीहरूलाई, बेकारका जुकाहरूलाई केलाई पालिराख्ने भन्ने सोच्यो, उसले दिन छोड्यो। भनेपछि यसै गरी अविश्वसनीयता यिनीहरूमाथि चाहिँ नि नाचिराखेको छ, हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरिमा कुनै नि बेला छिमेकी राष्ट्र, मित्र राष्ट्रदेखि लिएर अरू सबैले मिलेर अब यहाँको परिस्थिति सङ्ल्याउनु पर्छ भन्ने सोच राखेर हाम्रै सुरक्षाको लागि भए पनि, हाम्रै सन्तुष्टिको लागि भए पनि, अथवा हाम्रै अमन च्यानको लागि भए पनि छिमेकी देशमा परिस्थिति सङ्ल्याउनुपर्छ भनेर कहीँ न कतै जोड्ने प्रयत्न भयो भने के होला? त्यसले त नयाँ शक्ति त जन्माउँछ,
त्यो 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 एउटा सम्भावना देखिन्छ।
देखिन्छ।
तर अब आन्तरिक कुरा गरौँ न, आन्तरिक कुरा त अहिले मिल्ने अवस्था देखिँदैन, सबै टाढा टाढा भएर बसिराखेका छन्।
आन्तरिक कुरा त केही पनि होइन नि सर। 46 साल अगाडि पनि मैले भने नि, चन्द्रशेखरले आएर चाक्सीबारीमा भाषण गर्ने अघिल्लो दिनसम्म पनि यिनीहरू मिलेको थिएन नि त, भाषण गर्ने मिल्यो त भोलिपल्टै।
तर सर त्यही दृष्टान्त त्यही फर्मुला प्रयोग गऱ्यो भने त फेरि विदेशीले ल्याइदिएको परिवर्तन कसरी टिक्ला र सर?
सर सुन्नुहोस् है, अब म तपाईँलाई भन्छु है, यो कुरा भनेको जनताका खपतका लागि जनतालाई विद्रोही बनाएर यही दलहरूले कथेका कथनहरू हो यो कुरा भनेको।
पटक पटकको परिवर्तन त विदेशीले ल्याइदिएपछि नै यस्तो भइरहेछ नि।
हेर्नुहोस् है, अहिले 21औँ शताब्दीमा ग्लोबल भिलेजको कन्सेप्टमा संसारका सबै शक्तिहरूले चाहिँ नि त्यसलाई चाहिँ नि अब रेकग्नाइज गर्नुपर्छ, कुनै पनि क्रियाकलापलाई रेकग्नाइज गर्नुपर्छ, तब न उसले ऊ अडान उभिएर खडा हुन सक्छ। अहिले देख्नु भएन, त्यही भारत र पाकिस्तानको युद्ध छेडिँदै गर्दाखेरिमा पाकिस्तानको पक्षमा कतिवटा शक्ति उभियो? एउटा टर्की बाहेक कोही उभिएन,
चिन र रुस उभिए नि, प्रष्टै उभिए नि,
होइन होइन, प्रष्टै रूपमा त खुलेर उभिएन नि, तैपनि अब आन्तरिक रूपमा कतै चिनले चाहिँ सहयोग गर्छ कि भन्ने सम्बन्ध देखियो। चिनले त एक दुईवटा हतियार पनि पठायो भन्ने सोकियो रोक्यो। भनेपछि त संसारभरिका देश त भारततिर उभिए। अन्तर्राष्ट्रिय शक्तिले त रेकग्नाइज गरेन नि, किन भन्दा त्यो आतङ्कवाद भने आतङ्कवादै हो, त्यसले भोलि हामीलाई पनि खान सक्छ भन्यो, रेकग्नाइज गरेन। त्यस्तै तपाईँ छ नि, अनि यहाँ पनि कुनै शक्ति नयाँ जन्मिँदै गर्दाखेरिमा अथवा जन्माउन कोसिस गर्दाखेरिमा अन्तर्राष्ट्रिय शक्तिले चाहिँ नि, अन्तर्राष्ट्रिय देशहरूले चाहिँ नि, छिमेकी देशहरूले, मित्र राष्ट्रहरूले चाहिँ रेकग्नाइज गरेनन् भने त त्यो पनि त टिक्न सक्दैन नि। जस्तो 2007 सालमा त्रिभुवन, राजा त्रिभुवन अब भारत प्रवासमा जाँदै गर्दाखेरिमा त्यति बेला यी अहिलेका राजा बालक राजा ज्ञानेन्द्र मामा घरमा बस्थे होइन त, त्यहीबाट ल्याएर चाहिँ नि मोहन शमशेरले चाहिँ नि श्रीपेज लगाइदियो हो नि त। त्यो किन लगायो होला भनेर अहिले एकछिन अनुमान गरौँ त, सोचौँ त कुल माइन्डले किन लगायो होला? तिनी मोहन शमशेरले आफैले लगाउन सक्थ्यो होला नि त, किनभने उनले चाहना त थियो पनि होला, अन्तर हृदयभित्र त्यो पनि चाहना थियो होला, तर के गर्ने, त्यो चाहना पुरा हुन सक्नेवाला थिएन। 24 घन्टा पनि बित्दैन थियो त्यो चाहना पुरा हुन, पुरा हुँदैन थियो, 24 घन्टाको लागि पनि हुँदैन थियो, किन भन्दा अन्तर्राष्ट्रिय शक्तिले रेकग्नाइज गर्दैन थियो। रेकग्नाइज नगरी भएरै त्यो एउटा बालकलाई ल्याएर चाहिँ नि अब श्रीपेज लगाइदिएर राजा घोषणा गरेर उल्टो टकसहित काट्यो हो नि, पैसासहित काट्यो हो नि। भनेपछि हेर्नुहोस् है, अब अन्तर्राष्ट्रिय शक्तिले रेकग्नाइज नगरिकन कुनै पनि व्यवस्था परिवर्तन हुँदैन।
यसलाई हस्तक्षेप भन्न मिलेन।
यो कुरा निश्चय हो। यसलाई सुन्नुहोस् है, यसलाई हस्तक्षेप भनेर कुन अवस्थामा ठान्ने भने त्यो आएको परिवर्तित व्यवस्थाले देश र जनताको हितमा काम गर्न सकेन भने चाहिँ त्यसलाई हस्तक्षेप मान्नुपर्छ, होइन त्यसैले देश र जनताको पक्षमा काम गर्छ भने त्यसलाई हस्तक्षेप मान्नु हुँदैन। मान्नुहोस् न, 2017 सालमा पञ्चायत आइसकेपछि पञ्चायतले 17 देखि 28 सालसम्म गरेको औद्योगिक क्रान्तिलाई हेर्नुहोस् त, त्यो देश र जनताको पक्षमा थियो कि।
भनेपछि
सुन्नुहोस् है, त्यो मैले अघि भने नि, त्यो भारतबाट इन्दिरा गान्धीकै सपोर्टमा पञ्चायत खडा भएको हो, यसमा कुनै शङ्का छैन, पञ्चायत खडा भएको हो। तर त्यो पञ्चायतले चाहिँ गरेको क्रियाकलापले चाहिँ देश र जनताको लागि काम गरेको थियो क्या। त्यतिका उद्योग धन्दाहरू सारा कुरो खोलेको थियो होइन, सारा देश र जनतालाई उन्नत बनाएको थियो, अलि औद्योगिकरणको नीति ल्याएको थियो, पूर्व पश्चिम हाइवेदेखि लिएर हाइवेका कन्सेप्टहरू सबै ल्यायो होइन। आजसम्म त्यो मेरुदण्डमा उभिएर आज नेपाल देश उभिराखेको छ, बाँचिराखेको छ सर। आजसम्म पनि त्यो उद्योग बेचेर खाइराखेका छन् अहिलेका यो लोकतान्त्रिक, गणतान्त्रिक, प्रजातान्त्रिक सरकारका अगुवा भन्नेहरूले त्यही उद्योग बेचेर खाइराखेका छन्।
आन्तरिक
मान्नुहोस्, मैले भन्न खोजेको अन्तिम निष्कर्ष के हो भनेदेखि कुनै पनि व्यवस्था परिवर्तन हुनको लागि इन्टरनेसनल रिकग्निसन जरुरी छ, त्यसलाई हस्तक्षेप मान्नु हुँदैन। तर परिवर्तन भइसकेपछि त्यसले आन्तरिक रूपमा देश र जनताको खातिर काम गर्छ कि गर्दैन भन्ने मात्रै प्रश्न हो।
अब नि सर, जस्तो यहाँले यसरी व्याख्या गरिरहँदा अब यहाँ नाति राजाको पनि चर्चा चले, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले त नाति राजाको प्रस्ताव दरबारमा पठाए भन्ने कुरा पनि बाहिर आइराखेको छ। यही बेला नाति राजा चाहिँ अब अमेरिकाबाट चाहिँ नेपाल फर्केका छन्। अब उनी त बिदा भएर घर आ पनि हुन सक्छन्, अब यसलाई अतिरञ्जित पनि बनाइया हुनसक्छ। केही सम्यक हो नाति राजा अमेरिकाबाट नेपाल फर्किनु कि केही पाक्दैछ?
होइन,
जस्तो 15 गते राज संस्था फर्किन्छ भन्ने, असारभित्रमा फर्किन्छ भनिरहँदा यसरी नाति फर्किँदाखेरि मान्छेले अनेक टिका टिप्पणी गरिरहेछन्।
यसलाई यसो हुन्छ सर, जस्तो विदेशमा बसेर पढ्दै गरेको राजाको वंश नेपाल फर्किँदै गर्दा, घर फर्किँदै गर्दाखेरिमा त्यसलाई खिचडी बनाउनु पर्ने जरुरी पनि मैले देख्दिनँ। एक अर्को कुरो, उहाँ उतै पढ्दै गर्दै गर्दामा यहाँ व्यवस्था परिवर्तन भएर राज संस्था स्थापित भयो भने पनि त फेरि आउन मिल्छ नि।
त्यति बेला चाहिँ आउन नमिल्ने होइन नि।
अहिले चाहिँ के का लागि आउनुभयो होला त?
उहाँ आउनुभयो होला, घर आउनुभयो होला, आफ्नो देश आउनु भएको छ, आफ्नो घरमा आउनु भएको छ, त्यो स्वाभाविक कुरा हो।
स्वाभाविक छ होइन? अनि किन यसरी सामाजिक सञ्जालमा राज संस्था चाहिन्छ भन्नेहरूले अतिरञ्जना नै फैलाएका छन्?
होइन, हेर्नुहोस् है, मैले यसलाई के मान्छु भने यो संयोग भयो भने त्यति बेला हामी यो संयोग रहेछ भनेर ठानौँला होइन। अहिले नै यसलाई अतिरञ्जित बनाएर चाहिँ उनी राजगद्दीमा बस्नकै खातिर नेपाल फर्केका हुन् भनेर पनि नभनौँ। किन भन्दा स्वयं हजुरबाबु राजा बाँकी छन् नि, स्वयं हजुरबाबु राजा बाँकी छन् नि। भोलि राज संस्थै सञ्चालन गर्नु पऱ्यो भने त हजुरबाबु नै छन् नि होइन। नातिलाई त हजुरबाबुले पो ल्याएर राख्ने त आवश्यकता पऱ्यो भने होइन। त्यो त भोलि त राजसभा गठन हुन्छ, राजसभा स्थायी समिति भन्ने हुन्छ। त्यो राजसभाले चाहिँ निर्णय गरेर अब राजाको अब भविष्यको राजा को बनाउने भनेको त त्यो राजसभाले गर्ने हो नि होइन। अरूले जनताले ल्याउने त संस्था पो हो त, कसलाई बनाउने भनेको त त्यो राजसभाले गर्ने हो।
अहिले यसरी हल्ला गर्नु जरुरी छैन।
यो बेकारको हल्ला हो, यो यस्तो हल्ला गरिरहनु जरुरी छ ठान्दिनँ मैले।
अब एकपटक हामी अन्तिम अन्तिमतिर छौँ, सरकारका कुरा गरौँ न। सरकारले नीति तथा कार्यक्रम छलफल गरिरहेछ अहिले सदनमा। जेठ 15 गते बजेट नल्याइ हुँदैन, संविधानले पनि त्यो छुट दिँदैन। महिना दिन हुन लागिसक्यो, देशले गभर्नर पाएको छैन। गभर्नरमा कहिले कसले राजीनामा दिएको छ, त्यो हुँदैन भनेको छ, फेरि अर्को ल्याएको छ। यो केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यनाश भने जस्तो केपी ओली र शेरबहादुर देउवाले गभर्नर भन्ने पदलाई त गुलेली जस्तो सत्यनाश पार्ने स्थितिमा लग्यो।
ए सर, यिनीहरूले गभर्नर ल्याउन कोसिस गरेको हो र?
यो के भएको सर?
गभर्नर ल्याउन कोसिस गरेको भए त त्यही संस्थामा 101 मान्छेहरू सधैँ थिए नि। त्यही संस्थामा 20औँ वर्ष 30औँ वर्ष बिताएका अध्ययनशील, त्यहाँका अनुसन्धानशील अथवा चाहिँ त्यहाँका चाहिँ लब्ध प्रतिष्ठित जानकारी भएका, राष्ट्र बैङ्कलाई बुझेका, राष्ट्र बैङ्कका क्रियाकलापलाई बुझेका, राष्ट्र बैङ्कको महिमालाई बुझेका मान्छेहरू त्यहीँभित्र छँदैछन् नि सर। यो त हलिगोठाला भर्ती गर्न कोसिस गरे हो नि यी दलहरूले, आफ्ना हलिगोठालाहरू होइन, पैसा बुझाएर होइन, मोहर टक्राएर होइन, असर्फी बुझाएर अनि हलिगोठालाहरू भर्ती गर्न लाग्यो भन्ने कुरो त तपाईँहरू जस्तै मिडियाले भन्ने अस्ति नै भनिरहनु भएको छ। सभा अर्बसम्मको चाहिँ नि यहाँ चाहिँ बार्गेनिङ भइराखेको छ, 40 करोड त एडभान्स बुझाइसके भनेर तपाईँहरूकै मिडियाबाट आएको सुनिराखेका छौँ हामीले मिडियाबाट। भनेपछि त यी त जम्मै हलिगोठाला गोठाला अब चाहिँ नियुक्ति गर्न खोजेका छन्। को को गर्छन् गरून्, अब पुलिसमा पनि त्यही गर्दैछन्, अब गभर्नरमा पनि त्यही गर्दैछन्, भोलि न्यायालयमा पनि त्यही गर्दै गर्लान्, भोलि अब आफ्ना मान्छे आफ्ना कार्यकर्ता नियुक्ति गर्ने अनि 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 त्यसलाई चाहिँ नि हलिगोठाला सरह व्यवहार गर्ने, आफूले चाहेको काम लाद्ने, यही गर्न कोसिस गरे अब यिनीहरूले।
अब यस्तो स्थिति छ, हेर्नु है सर, होइन यस्तो अवस्था छ। सदनभित्र चाहिँ आफूलाई बाघ जस्तै गरिदिने ठान्ने नेपाली काङ्ग्रेसका दुई महामन्त्रीहरू सरकारको नीति तथा कार्यक्रमका बारेमा छलफल हुँदा संसदमा देखिँदैन।
कोही हिमाल चढ्न गए, उहाँ प्रेस कन्फरेन्स गर्दैछ हिमालमा गएर, उहाँ भालुपहाडको गएर फोटो खिचाउँदैछ।
एउटा हिमाल चढ्न गएका छन्, एउटा भालु पहाड, स्याङ्जाको भालु पहाडमा फोटो हाल भनेपछि उहाँहरू कहाँ हुनुहुन्छ? उहाँहरूलाई नीति तथा कार्यक्रममा छलफल लिनु पर्ने
ए के यिनका के अर्थ छ र भने के अर्थै छैन। मैले तपाईँलाई अस्ति नै भने होइन, काङ्ग्रेस पार्टीमा आफै 35 वर्ष काम गरेको पार्टी हो। त्यहाँ त त्यो त राष्ट्रपति सिद्धान्त भने जस्तै, राष्ट्रपति सिस्टम भने जस्तै त्यहाँ त त्यो अध्यक्षात्मक प्रणाली हो। त्यहाँ अध्यक्षले जे भन्यो त्यही हो, पार्टी सभापतिले जे भन्यो त्यही हो, पार्टी सभापतिले निर्णय जे गर्यो त्यही हो।
होइन, उहाँहरू सदनभित्र त बाघ हुँ भनेर प्रस्तुत हुनुहुन्थ्यो त, आज छलफलमा भाग लिनु पर्दैन?
यिनका यी सबै बाघका खोल ओढेका स्यालहरू हुन् क्या। पहिले मैले भनिसकेको छु, यिनी कोही कोही होइनन्, यिनलाई कसैले गनेकै छैन। त्यो केन्द्रीय समितिले, त्यो अध्यक्षले, त्यो पार्टी सभापतिले यिनलाई केही माको गनेको छ र भने यी त त्यही पार्टी सभापतिको फेर समातेर, दौरा समातेर अथवा ती पार्टी सभापतिको श्रीमतीको सानी साडी धोएर चाहिँ कतै केही पद पाइन्छ कि भनेर पो हिँडेका छन् त यिनी। कहाँ गर्छन् यिनले, के गर्छन् यिनी? त्यो खालको सशक्त युवा भइदिएको भए त यिनलाई त ठाउँमा पुर्याएको हो नि। महामन्त्री भने त्योभन्दा चान्चुनी पोस्ट हो र सर त्यो,
सदनमा बसेर छलफल गर्नु पर्दैन खोइ त।
अनि गर्नु पर्दैन। कहाँ गर्छन् त यिनले? यिनीसँग कहाँ दम छ?
अनि के होइन,
पार्टीको विरुद्ध बोल्नु भने भोलि पार्टीको सभापति खान नपाइएला, उपसभापति बन्न नपाइएला भन्ने पिर छ, सपोर्ट गरौँ भने सकिँदैन, अनि भाग्यो, अनि लुक्यो।
सपोर्ट गरौँ भने सकिँदैन, अनि भाग्यो बास। अनि अर्का नेपाली काङ्ग्रेसभित्र अर्को एउटा जुझारु नेता जो खुमबहादुर खड्काको लिगेसी समाएर अगाडि आए जस्तो पनि लाग्थ्यो, बेला बेलामा अलि दमदार रूपमा प्रस्तुत हुन्थे, मोहनबहादुर बस्नेतमाथि अख्तियारले मुद्दा चलायो। 3 अर्ब टेरामक्सको भ्रष्टाचारमा उनीहरूले निर्णय गरेको भनेर गरियो। के उनीमाथि चाहिँ षड्यन्त्र गरिएको हो? उनले त कसका बाउका तागत भनेर अन्तर्वार्ता दिइरहेछन्। नियम कानुनमा बसेर उनीमाथि कारवाही हुन मिल्दैन?
सर म चाहिँ यो कुरामा के कुरामा विश्वस्त छु भने यो पार्टीभित्र, काङ्ग्रेस पार्टीभित्र मैले 35 वर्षसम्म काम गर्दाको मेरो अनुभवले के बताउँछ भने सभापति बाहेक अरू बाँकी जम्मै कारिन्दा बाहेक केही पनि होइनन्। सबैलाई कोहीलाई मन्त्रीमा पठाएछन्, तिनलाई पनि कारिन्दाकै रूपमा प्रयोग गरिएको छ त्यहाँ। कसैलाई सङ्गठनका महामन्त्री बनाइएको छ, तिनलाई पनि कारिन्दाकै रूपमा प्रयोग गरिएको छ। उपसभापतिहरू पनि त्यो कारिन्दाभन्दा माथि उठ्न सकेका छैनन्। अरू कार्य समिति छ तिनीहरूको, त्यो कार्य समिति पनि कारिन्दाभन्दा माथि उठ्न सकेको छैन। अब केन्द्रीय समितिको त हिसाबै नगर्नु, अहिलेको केन्द्रीय समितिमा गएका मान्छेको अनुहार हेर्ने हो भने त ती वडा सदस्य पनि बन्न लायकका मान्छे छैनन्। अब तिनका के के हिसाब किताब हुन्छ र ती चाहिँ नि पार्टी सभापतिले के भन्छ, पार्टी सभापतिको परिवारले के भन्छ, उसको छोराले के भन्छ, श्रीमतीले के भन्छ, त्यसमा हम मिलाएर योभन्दा माथि पद खान पाइन्छ कि भनेर मुख मिलाएर हिँडेका मान्छे छन्। अब यिनले के गर्न सक्छन् र सर? अनि त्यसपछि अब पार्टी सभापतिले गरेको निर्णय विरुद्धमा बोल्न नसक्ने भइसकेपछि अनि विभिन्न हिसाबका छुक्ने, छुप्ने, लुक्ने, भाग्ने, देखा नपर्ने, होइन, त्यो बाहेक अरू कुनै उपाय छैन नि सर। यिनले गर्नै सक्दैनन् क्या।
अब यो व्यवस्था परिवर्तनका चर्चा अनेक चर्चा चलिरहँदा फेरि सत्ता प्लटका कुरा चल्न थालेका छन्। शेरबहादुर देउवा र प्रचण्डबीच टेलिफोन संवाद भएका कुराहरू आए। अब माओवादी केन्द्रका प्रभावशाली नेता जनार्दन शर्मा देउवा निवास बुढा नीलकण्ठ पुगेर छलफल गरेका तस्बिरहरू बाहिरिए। केही हुँदै हो फेरि?
होइन, हेर्नुहोस् अब यो कुरा कस्तो हो
उतातिर प्रचण्ड के अरे केपी ओलीले चाहिँ अब शेरबहादुरलाई मैले प्रधानमन्त्री किस्तीमा राखेर हस्तान्तरण गर्ने हो भन्ने वचन दोहोऱ्याउन छोडेका छैनन्। के हुँदैछ सर?
यसो सर, किन भन्दा शेरबहादुर देउवा भनेको एउटा अमुक खेलाडी हुन्, बोल्दैनन् तर खेल्न गजबसँग खेल्छन् होइन, तर त्यो खेलाइ चाहिँ उनको व्यक्तिगत हुन्छ क्या। के भन्दा उनको व्यक्तिगत फाइदाको लागि हुन्छ, उनको परिवारको फाइदाको लागि हुन्छ, दलको फाइदाको लागि पनि हुँदैन, देशको फाइदाको लागि पनि हुँदैन, जनताको फाइदाको लागि पनि हुँदैन। उनको खेल अब्बल छ तर त्यो पारिवारिक परिवारभित्र सीमित छ। त्यस कारणले उनले दबाब सिर्जना गरेर केपी ओलीलाई दबाब सिर्जना गरेर कसलाई नियुक्ति गराउनु पर्ने छ होइन, कोसँग के बेनिफिट लिनुपर्ने छ होइन, कोसँग के के हिसाब किताब मिलान गर्नुपर्ने बाँकी छ, त्यो सबै कुरा छ। अनि त्यही भएर उनले अब जनार्दनलाई सङ्केत गरी बोलाए अनि केपी ओलीले प्रेसर क्रिएट गर्दैछन्,
अस्ति केपी ओलीले प्रचण्डसँग बसेका फोटो सार्वजनिक गरेर देउवालाई प्रेसर क्रिएट गर्दै थिए
यिनीहरू सबै कस्तो भने यो कस्तो भने नेपाली उखानमा भन्छ नि, चम्पा चोर र हड्डी फोहोर भन्छ नि, यी सबै यही प्रवृत्तिका मान्छेहरू हुन् क्या।
भने सब लुटुवा मात्रै हुन्
सबै यिनीहरू व्यक्तिगत चाहना इच्छा पुरा गर्नलाई विभिन्न टिकडमका खेल खेल्छन्, खेल खेल्न सिपालु छन्। यिनीहरूले एकले अर्कालाई प्रेसर क्रिएट गरेको हो भन्ने पनि थाहा छ। त्यो केपी ओली पनि तिनी आठराईका कुमाई हुन्, उनलाई पनि थाहा, प्रष्टै उनले बुझिहाल्छन् यो कहाँ शेरबहादुरले कुन कहाँ बार्गेनिङ गर्दैछ, यो पुरा गर्नलाई त्यहाँ जनार्दनलाई लगेर सिटमा अगाडि राखेर फोटो खिचाएर हाल्यो भन्ने थाहा पाइसकेका छन् उनले पनि। अब उता प्रचण्डले पनि उहाँ डोटीबाट के अरे डडेलधुराबाट फोन गर्दैछन्, त्यताबाट पनि उनले अरूले पनि थाहा पाइसकेका छन्, यी तिनवटा खेलाडीमध्ये दुईवटाले थाहा पाइसकेका छन् के गर्दैछन् भन्ने कुरो।
देउवा
अनि यहाँ शेरबहादुरले के गर्छन् त्यो पनि थाहा छ, उता प्रचण्डले के गर्छन् त्यो पनि थाहा छ, यहाँ केपी ओलीले के सोध्दैछन् त्यो पनि थाहा छ।
भनेपछि
फेरि उनीहरू सबैलाई यिनीहरूको सबै मानसिकता एउटै हो, त्यही भएर केही फरक छैन यिनीहरूमा।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँलाई पनि हार्दिक धन्यवाद।
हस्।